अब बन्ने बालेन सरकारको सबैभन्दा पहिलो काम देशमा एउटा ठूलो र बलियो जेलको निर्माण गर्ने हुनुपर्छ, किनकि रासोपाको मुख्य एजेन्डा नै 46 साल यताका गण्यमान्यहरू र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नेछ। त्यसो गर्दै गर्दाखेरि अहिलेका जेलहरूको संख्या पर्याप्त नहुन सक्छ र यी जेलहरू धेरै कमजोर छन्। त्यसकारण छिटोभन्दा छिटो बजेट विनियोजन गरेर जेलको भौतिक संरचना निर्माणको काम थालनी गरिहाल्नुपर्छ। त्यसैगरी 46 साल यताका गण्यमान्यहरूको सम्पत्ति छानबिन गर्नको लागि सबैभन्दा पहिला एउटा सम्पत्ति छानबिन सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगको गठन गर्नुपर्छ र त्यो आयोगलाई छिटोभन्दा छिटो कुन कुन व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने हो तिनीहरूको नामावली सार्वजनिक गर्नको लागि आग्रह गर्नुपर्छ र उक्त आयोगले नामावली सार्वजनिक गर्ने बित्तिकै ती व्यक्तिहरूको पासपोर्टलाई रोक्का गर्नुपर्छ ताकि तिनीहरू भागेर जान नसकुन्। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि पुनर्संरचना गर्नुपर्छ। यदि तत्कालै पुनर्संरचना गर्न सम्भव हुँदैन भने अहिले त्यहाँ रहेका प्रमुख आयुक्त जो एमालेका छन् तिनलाई राजीनामा दिन आग्रह गरेर र यदि मानेनन् भने महाअभियोग लगाएर हुन्छ कि कसरी हुन्छ त्यो पदलाई रिक्त गराएर त्यहाँ एउटा योग्य काम गर्न सक्ने व्यक्तिलाई नियुक्त गर्नुपर्छ। त्यो काम गर्न अब बन्ने सरकारलाई सजिलो पनि छ, किनकि संवैधानिक परिषदमा पनि अब बन्ने सरकारको बहुमत पुग्छ। किनभने यही चैतदेखि अहिलेका प्रधान न्यायाधीश अनिवार्य अवकाशमा जाँदैछन् र त्यहाँ नयाँ प्रधान न्यायाधीश आउँदैछन्। त्यसैगरी न्याय परिषदको पनि पुनर्संरचना गर्नुपर्छ। यदि तत्कालै गर्न सम्भव छैन भने पनि विशेष अदालतमा पार्टीको भागबण्डाबाट गएका न्यायाधीशहरूलाई सरुवा गर्ने हो अथवा कसरी हो त्यहाँबाट हटाएर त्यहाँ पनि योग्य, तटस्थ र छिटो आदेश दिन सक्ने न्यायाधीशहरूलाई सरुवा अथवा नियुक्त गर्नुपर्छ। त्यसको लागि न्याय परिषदमा पनि अहिले बन्ने नयाँ सरकारको बहुमत पुग्छ। त्यसैगरी बालेन शाहले पनि कुनै बेला बोलेका थिए कि गिरिबन्धु काण्डमा 10,000 करोड घोटाला भएको छ, हो त्यसको छानबिन पनि तत्कालै गर्नुपर्छ। त्यसमा केपी शर्मा ओली लगायत धेरै नेताहरू जोडिएका छन्। त्यसैगरी रवि लामिछानेले पनि नक्कली भुटानी शरणार्थी काण्डको अनुसन्धान गरेर बेचन झालाई पक्राउ गरिसकेपछि आर्जु राणालाई पक्राउ गर्न खोज्दाखेरि सरकार ढलेको बताएका थिए। हो, त्यो नक्कली भुटानी शरणार्थी काण्डको फाइल पनि अब अगाडि बढोस्। अरूलाई आफूले बोलेको पुरा नगर्ने छुट होला, तर रवि बालेनलाई अब आफूले जुनसुकै पनि बेला बोलेको कुरा पुरा नगर्ने छुट हुँदैन। त्यसैगरी गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई छिटोभन्दा छिटो सार्वजनिक गरेर दोषीहरूलाई अनुसन्धानको दायरामा ल्याइहाल्नुपर्छ। त्यो बाहेक नयाँ बन्ने सरकारले 46 साल यताका सम्पूर्ण काण्डहरूको तत्काल छानबिन गर्नुपर्ने हुन्छ। अब 46 साल यताको काण्डहरू भन्दै गर्दाखेरि धमिजा काण्डबाट सुरुवात गर्नुपर्छ। त्यसमा काङ्ग्रेसका नेताहरू धेरै पर्न सक्छन् भने चेजियर काण्डमा चाहिँ काङ्ग्रेसका नेतासहित वामदेव गौतम पनि जोडिएका छन्। त्यसैगरी लाउडा काण्डमा काङ्ग्रेसकै नेताहरू जोडिएका छन् भने चाइना साउथ वेस्ट काण्डमा चाहिँ भीम रावल पनि जोडिएका छन्। त्यो सँगै टिकापुर जग्गा काण्डमा आर्जु राणा जोडिएकी छन् भने टेरामक्स काण्डमा मोहन बस्नेत जोडिएका छन्। यसको पनि छानबिन गर्नुपर्ने हुन्छ। र जलहरी काण्डमा केपी ओली आफै जोडिएका छन् भने बुढी गण्डकी काण्डमा चाहिँ केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा तिनैजना जोडिएका छन्, जहाँ बाबुराम भट्टराईले 9 अर्ब घोटाला भएको छ भनेर सार्वजनिक रूपमा बोलेका थिए। यसको पनि छानबिन हुनुपर्छ। त्यसैगरी यति काण्डमा ईश्वर पोखरेल र ओलीको पिए राजेश बज्राचार्य जोडिएका छन्, यसको पनि छानबिन हुनुपर्छ। र नेपाल ट्रस्टको जग्गा हिनामिना काण्ड जसमा घुस बापत घर लिएको खुलासा भएको थियो। त्यसैगरी ओम्नी काण्डको पनि छानबिन हुनुपर्छ। यसमा एमालेका ईश्वर पोखरेल र भानुभक्त ढकाल जोडिएका छन् भने 70 करोड काण्ड पनि छानबिन हुनुपर्छ, त्यसमा गोकुल बास्कोटा जोडिएका छन्। त्यसैगरी पशुपति सप्ताह मेसिन खरिद घोटाला काण्डको पनि छानबिन गर्नुपर्छ भने बाँसबारी जग्गा काण्डको पनि पुनः छानबिन गर्नुपर्ने हुन्छ। क्यान्टनमेन्ट र कुकुल्यान्ड काण्डमा प्रचण्ड जोडिएका छन्, सार्वजनिक लेखा समितिमा उजुरी पनि परेको छ, त्यसको पनि छानबिन गर्नुपर्छ भने बालुवाटार जग्गा काण्डमा माधव नेपाल र बाबुराम भट्टराई लगायत धेरै जोडिएका छन्, विष्णु पौडेल, दिनानाथ शर्मा लगायतका, यसको पुनः छानबिन गर्नुपर्ने हुन्छ निष्पक्ष तरिकाले। त्यसैगरी व्हाइट बडी काण्डको पनि छानबिन गर्नुपर्ने हुन्छ, जसमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, आनन्द पोखरेल, जीवनबहादुर शाही, हितेन्द्र नारायण देव, दिनानाथ गिरी, कृष्णबहादुर महरा लगायतका धेरै जोडिएका छन्। त्यसैगरी सीसीटीभी काण्डको पनि छानबिन गर्नुपर्ने हुन्छ, त्यसमा जनार्दन शर्मा लगायत धेरै जोडिएका छन् भने मधेसमा साइकल काण्डको पनि छानबिन गर्नुपर्ने हुन्छ, त्यसमा मुख्यमन्त्री लालबाबु रावत जोडिएका छन्। त्यसैगरी 100 किलो सुन काण्डमा वर्षमान पुन र नन्दबहादुर पुन लगायतका धेरै जोडिएका छन्, यसको पनि पुनः अनुसन्धान गर्नुपर्छ भने सहकारी काण्डमा जीबी राई, भरत महर्जन जस्ता माफियाहरू फरार भएका छन्, तिनीहरूलाई तत्काल पक्राउ गरेर पुनः त्यसको अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसैगरी एनसेल खरिद बिक्री काण्ड पनि छ भने भिजिट भिसा काण्ड पनि छ र बाल मन्दिर काण्ड पनि छ, जुन रवि लामिछाने नै गृहमन्त्री भएको बेला अनुसन्धान गरिएको थियो। यी सम्पूर्ण काण्डहरूको अब बन्ने नयाँ सरकारले छानबिन गर्नुपर्नेछ र पुनः अनुसन्धान गर्नुपर्नेछ। यी बाहेक संविधान संशोधनका कुराहरू, सुशासनका कुराहरू र अन्य कुराहरू मैले अर्को भिडियोमा बताउनेछु। साथीहरू, यहाँ कुनै काण्डहरू र कुनै व्यक्तिहरू यदि छुटेका छन् भने तल कमेन्टमा भन्नुहोला। जय मातृभूमि।